क्लास एकदमै राम्रोसँग सबैले जान्नुपर्ने, सबैले सिक्नुपर्ने भएकोले हामी विशेष रूपमा उ गरौँ। बरु 6, 6:30 बज्दा पनि केही फरक पर्दैन।
राखेको छु। त्यस्तै हामीले जुन अहिले हाम्रो आयुर्वेद निष्ठताको म जहिले पनि कुरा राख्दछु। आयुर्वेद निष्ठता भनेको ठिक छ, हामीसँग एक्सरे पनि छ, युएसजी पनि छ, इसिजी पनि युज गरेका छौँ, प्रयोगशालाका उपकरणहरू पनि प्रयोग गरेका छौँ। तर मलाई कता कता के लाग्छ भने हामी आफ्नो जुन निदान डायग्नोसिस गर्ने हाम्रो सिस्टम छ र त्यो जुन सैद्धान्तिक हाम्रा ज्ञानहरू छन् त्यसमा हामी समन्वय गर्न नसकेको हो कि नभए पहिला परापूर्वकालमा नाडी विज्ञानका कुराहरू अनि नाडी छामेरै तपाईँलाई यो रोग भएको हो भन्न सक्ने हाम्रा ऋषि मनीषीहरू हुनुहुन्थ्यो। र हामी कता कता लाग्छ, मलाई खड्केको कुरा के हो भने कि हामी चाहिँ अहिले जुन हाम्रो मूल सिद्धान्त छ चिकित्साको, दोष धातु मल मूल, त्यस्तै चाहिँ प्रकृतिका कुरा, दोषका कुरा, धातुका कुरा आदि कुराहरू हामी चाहिँ जब पेसेन्ट अगाडि हुन्छ त्यसलाई चाहिँ हामी कता कता बिर्सेर अनि चिकित्सामा प्रवृत्त भइरहेको अवस्थाले गर्दा हामीमा शास्त्रीय रूपमा यो शास्त्रलाई व्यवहारमा कसरी उतार्ने र हाम्रा जुन सैद्धान्तिक कुराहरू छन् विद्यमान परिप्रेक्ष्यमा कसरी व्यवहारिक बनाउने, त्यसका लागि हामीमा आयुर्वेद चिकित्सक हाम्रो डाक्टर मनिष सिंह र मिथिलेश शाहजी हुनुहुन्छ। उहाँहरूले यो आयुर्वेद चिकित्साको जुन सिद्धान्त छ त्यसलाई हामी कसरी चाहिँ सँगै लिएर जाने, समन्वयात्मक गरेर लिएर जाने र आयुर्वेद चिकित्सालाई कसरी प्रभावकारी बनाउने त्यतातिर उहाँहरूको कक्षा केन्द्रित हुनेछ। इन्ट्रेक्सन प्रोग्राम भनौँ, एडल्ट एजुकेसनमा के हो, इन्ट्रेक्सन हो, इन्ट्रेक्सन प्रोग्राम हो। त्यसकारण म
विभागको काम थाती राखेर प्रमुख आतिथ्य ग्रहण गर्न उपस्थित भइदिनु भएकोमा म श्रद्धेय महानिर्देशकज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो निम्तोलाई स्वीकार गरी प्रशिक्षणको रूपमा स्रोत व्यक्तिको रूपमा पाल्नुहुने हाम्रा लुम्बिनी प्रादेशिक चिकित्सालयका हाम्रा स्वागत गर्दछौँ। र यो दुई दिने कार्यक्रममा हामीले हुन त यो आयुर्वेद सेवा सम्बन्धी कर्मचारीहरूलाई क्षमता अभिवृद्धि राखिएको कार्यक्रममा
क्लासलाई हामीले बढी महत्त्वका साथ राखेका छौँ। त्यसमा म निवेदन गर्न चाहन्छु हाम्रा चिकित्सक साथीहरू, हाम्रा आयुर्वेद स्वास्थ्यकर्मी साथीहरू, हाम्रा प्रशासनका साथी, लेखाका साथी, विभिन्न जिम्मेवारीमा रहनुभएका फिजियोथेरापीका साथी लगायत हाम्रा चाहिँ कार्यालयका विभिन्न विभिन्न उसमा स्तरमा कार्यरत रहनुभएका सम्पूर्ण साथीहरूले यो कक्षालाई ध्यानपूर्वक आइपिसीको कक्षालाई सुन्नुहुनेछ र हामीले त्यसलाई कार्यान्वयनमा लिएर जान सक्यौँ भने बल्ल यो कार्यक्रमको औचित्य चाहिँ पुष्टि हुन्छ। तसर्थ म सम्पूर्ण सहभागी साथीहरूलाई यो क्लासलाई यो ट्रेनिङको रूपमा एकछिन बस्छु हिँड्छु भन्ने रूपमा नलिकन यहाँ केही ज्ञान आर्जनका कुराहरू लिए पञ्चकर्म चिकित्सामा विद्यावारिधि हासिल गर्नुभएका डाक्टर निर्मल भूषाल, उहाँ चाहिँ नेसनल इन्स्टिच्युट अफ आयुर्वेदाबाट पिएचडी हुनुहुन्छ पञ्चकर्मका र हाल चाहिँ चिकित्सा शास्त्र अध्ययन संस्थान आयुर्वेद क्याम्प हुनुहुन्छ। उहाँले हामीलाई चाहिँ यो अहिलेसम्म हामीले जुन पञ्चकर्ममा हाम्रो जुन तीनवटा कर्महरू छन्, पूर्वकर्म, प्रधान कर्म र पाश्चात्य कर्म, केही कर्महरूको हामीले चाहिँ यहाँ प्र्याक्टिस गरिरहेका छौँ र विशेष गरी हामीले प्रधान कर्म र पाश्चात्य कर्मलाई डाक्टर निर्मल भूषालले
खालको आफ्नै इन हाउस ट्रेनिङको जुन परिकल्पना गर्नुभयो त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन्छु। किन भन्दा अघि पनि जुन सरले स्वागत मन्तव्यमै राख्नुभयो कि इन्फेक्सन प्रिभेन्सनमा अलि बढी फोकस हुन्छौँ। भन्न खोजेको हामी जुन हाम्रा चाहिँ क्षमता भइकन पनि कुनै कुराहरूमा केही कमी कमजोरी छन् भने त्यसलाई रिभ्यू गरेर पुनरावलोकन गरेर अझै बढी राम्रो सेवा प्रदान गर्न सकौँ भन्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको हुँदा यस कार्यक्रमको जुन लक्ष्य अत्यन्त राम्रो रहेको हुँदा लक्ष्य प्राप्तिमा यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुने मलाई पूर्ण विश्वास छ। साथै।
कर्मीहरूको ध्यान पनि स्वास्थ्य प्रवर्धन के हो, हेल्थ भनेको के हो, के उपचारात्मक मात्रै हेल्थ? अहिले प्रत्येक स्थानीय तहमा हामीले चाहिँ कुरा गर्दाखेरि स्वास्थ्यमा बजेट छुट्याइएकोमा केमा लगानी गर्ने भन्दाखेरि प्रत्येक जनप्रतिनिधिले के भन्नुहुन्छ? 50 शय्याको अस्पताल, 100 शय्याको अस्पताल, यतिजना डाक्टर भन्नेमा लगानी गरिन्छ। तर विश्वले नै अहिले के अनुभूति गरिरहेको छ भने यो अस्पतालमा यो मेडिसिनमा मात्रै लगानी गरेर स्वास्थ्यको जुन कन्सेप्ट आएको छ त्यो सम्भावना छैन। मैले यहाँ अब यो हाम्रो आयुर्वेद भए पनि, आधुनिक चिकित्सा पद्धति भए पनि, होमियोप्याथी भए पनि, कुनै पनि चिकित्सा पद्धतिको मूल उद्देश्य भनेको स्वास्थ्य नागरिक उत्पादन। यहाँ केही मोडर्नका हाम्रो अनमी म्याडमहरू पनि आइपुग्नु मैले एउटा वेबिनार भनेको छ। कतिपय कुरा कमन छ, इन्फेक्सन प्रिभेन्सनको कुरा छ, वेस्ट म्यानेजमेन्टको कुरा छ, डायग्नोस्टिकको कुरा छ, त्यो सबै कमन हो। यो कुनै पनि पेथीसँग सम्बन्धित विषयवस्तु हो। यसको जानकार प्रत्येक स्वास्थ्यमा इन्भल्भ व्यक्ति हुनुपर्छ जस्तो लाग्छ। कहिले पनि यो पेथी ठुलो यो पेथी सानो भन्ने कुरो कहिले पनि होइन। कुनै पनि चिकित्सा पद्धति आफैमा सम्पूर्ण छैन। यो कोभिडको बेलामा देखाइसक्यो। अमेरिका, युरोपियन कन्ट्रीहरू के स्वास्थ्यमा अस्पतालहरूको र चिकित्सकको कमी भएर तिनीहरू त्यत्रो डेथ भएको होइन। त्यसै कारणले यिनी विधाहरू जो प्रचलित छन् आफ्नो देशमा, त्यसलाई सँगै अँगालो मारेर कसरी लान सकिन्छ, सहकार्य गरेर कसरी लान सकिन्छ भन्ने सोच्ने अवधारणा अब विश्वमा नै आइसकेको छ। त्यसै कारणले अब इन्टिग्रेसनको मोडल के हो, एकीकृत चिकित्सा सेवा प्रवाहको मोडालिटी के हुने भन्ने विषयमा सोच्न पर्ने आवश्यकता छ। नेपालमा पनि अहिले बेसिक हेल्थ सर्भिस, आधारभूत स्वास्थ्य सेवा जुन संविधानले कल्पना गरेको छ, त्यो जनस्वास्थ्य सेवा ऐन र नियमावलीले जो कुरा भनेको छ त्यो त्यसमा आधुनिक चिकित्सा पद्धतिलाई मात्रै होइन कि आयुर्वेद र अन्य वैकल्पिक चिकित्सा पद्धतिलाई पनि त्यसमा इङ्गित गरिएको छ। अहिले बन्ने विभिन्न प्याकेजहरूमा आधुनिक चिकित्सा सँगसँगै आयुर्वेद र स्वास्थ्य प्रवर्धनका विभिन्न योग लगायतका चिकित्सा पद्धतिहरू, चिकित्सा सिद्धान्तहरू पनि आधारभूत सेवाभित्र राख्नको अर्थ के हो भने अब हामी आधारभूत स्वास्थ्य सेवाबाट एकीकृत रूपमा हामी अगाडि बढ्न चाहन्छौँ भन्ने उद्देश्यले सुरुवात हो। यदि जनप्रतिनिधिहरू, स्थानीय सरकारहरूले यसमा प्रभावकारी भूमिका खेल्न सक्नुभयो भने निरोगी नेपाल जुन अवधारणा छ त्यसलाई चाहिँ अवश्य नै पुरा गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अब समृद्ध नेपाल भन्ने कुरा सम्भावना कमै छ। त्यस्तै केही कमन एजेन्डा जो हामीले समय समयमा हाम्रा आयुर्वेदका चिकित्सक, आयुर्वेदका स्वास्थ्यकर्मी, आयुर्वेदका अस्पतालका प्रशासनहरूलाई पनि केही सामान्य विषयवस्तुहरू जान्नुपर्ने आवश्यकता छ। त्यस कारणले मोडर्न चिकित्सामा अध्ययन गर्नुभएका म्याडमहरूले पक्कै त्यसको आफ्नो चाहिँ ज्ञानलाई सेयर गर्नुहुनेछ। त्यसको विषयमा हाम्रा यहाँका आयुर्वेदसँग सम्बन्धित स्वास्थ्यकर्मीहरूलाई जानकारी गराउनुहुनेछ। सँगसँगै आयुर्वेदको चिकित्सा सिद्धान्त के हो? अब मैले आयुर्वेदका क्षेत्रकालाई त भन्नु परेन, तर आयुर्वेदमा आजभन्दा 2000 वर्ष पहिले लेखिएका ग्रन्थहरूमा पनि स्वास्थ्य स्वास्थ्य रक्षण भन्ने पहिलो अब्जेक्टिभ छ।
को तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। हामीले यो तालिम कार्यक्रम दुई दिनको लागि सञ्चालन गर्न गइरहेका छौँ। त्यो पनि कर्मचारीको लागि। यहाँहरूलाई तालिम हुन त यहाँहरूले अहिलेसम्म आफ्नो काम सहजपूर्वक कार्यक्षमता दक्षताका साथ सञ्चालन गरिराख्नु भएको छ। तर पनि यो तालिम किन आवश्यक पर्यो होला, हामीलाई किन चाहियो यो तालिम भन्ने सोचाइ आएको होला। किनभने हामीले सेवा त निरन्तर प्रवाह गरिरहेका छौँ, निरन्तर सेवा दिइरहेका छौँ, तैपनि हामीलाई यो तालिम किन चाहियो होला भन्ने हाम्रो जिज्ञासा होला। हामी सक्षम छौँ भन्ने लागेको होला, तर त्यसो होइन। तालिम भनेको कुनै स्पेसिफिक, कुनै निश्चित काम गर्नको लागि निश्चित समयको पाबन्दीमा जुन कुराहरू सिकाइन्छ त्यसलाई हामी तालिम भन्छौँ।
यो 2 दिनमा हामीले तपाईँ सबै आयुर्वेदका सम्पूर्ण विधाहरू, सम्पूर्ण प्रक्रियाहरू, सम्पूर्ण स्वास्थ्य सम्बन्धी प्रविधिहरूको बारेमा भनेदेखि यो शिक्षा र विकास भन्ने यस्ता चिज रहेछन् जुन चाहिँ the never ending process हो। शिक्षा पनि कहिले पनि शिक्षा हासिल गरेर सकिँदैन, यो अपार छ। सधैँभरि शिक्षा अथवा सिक्ने प्रक्रियाहरू चाहिँ निरन्तर रहन्छन्। त्यसै गरी विकास प्रक्रिया पनि कहिले पनि अन्तिम हुँदैन। हामीले विकसित राष्ट्र भन्छौँ, अमेरिका भन्छौँ, क्यानाडा भन्छौँ, अफ्रिका के अरे फ्रान्स भन्छौँ, यी देशहरूमा पनि विकासको प्रक्रिया निरन्तर अगाडि बढिरहेको छ। त्यसकारण यो सिक्ने प्रक्रिया चाहिँ निरन्तर अगाडि बढिरहन्छ। र यसमा हामीले के भन्छौँ भनेपछि तालिम भनेको तालिम लिइसकेपछि तपाईँहरूमा केही चेन्ज आउनुपर्छ। केही चेन्जको लागि हामीले तालिम लिने हो। चेन्ज भनेको कस्तो भने कासा चेन्ज। कासा भनेको KASA, कासा चेन्ज। के भनेको चेन्ज इन नलेज, के भनेको चेन्ज इन एटिट्युड, एटिट्युड भनेको हाम्रो धारणा, हाम्रो स्वभाव। एस भनेको स्किल अथवा सिप, चेन्ज इन स्किल। ए भनेको चेन्ज इन एक्सन। हामीले गर्ने जुन काम गर्छौँ त्यसमा चेन्ज। पहिला त हाम्रो नलेजमा चेन्ज आउनु पर्यो, त्यसपछि हाम्रो प्रवृत्तिमा चेन्ज आउनु पर्यो। ज्ञान हासिल गरेको छ तर त्यसको प्रवृत्ति चाहिँ राम्रो छैन भने त्यो ज्ञानको कुनै अर्थ रहँदैन। कसैले एसएलसी पास गरेको होला, कसैले आइए गरेको होला, ठुलो डिग्री लिएको होला, र त्यसको एटिट्युड राम्रो छैन भने हामी त्यसलाई यो मान्छे शिक्षित भनेर हामी भन्न सक्दैनौँ। त्यसकारण एटिट्युडमा चेन्ज हुनु पर्यो। त्यसपछि स्किल, हामीले जुनसुकै काम गर्दाखेरि जस्तो डायग्नोसिस, रोगको डायग्नोसिस गर्दाखेरि पनि हामीलाई विशेष सिप चाहिन्छ, त्यो डायग्नोसिस गर्नु पर्यो। त्यस्तै ल्याबमा काम गर्ने साथीहरू ल्याब युरिन्सका परीक्षणहरू गर्नको लागि पनि सिप चाहिन्छ। र स्किललाई एक्सनमा बदल्दैन, हामीले गर्ने कार्यशैलीमा हामी परिवर्तन गर्दैनौँ तबसम्म त्यो तालिमको कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि यो तालिममा यहाँहरूको कासा चेन्ज हुनेछ र यहाँहरूले गर्दै आउनुभएको काममा अझ निखारता आउनेछ, अझ दक्षतापूर्वक यहाँहरूले काम सम्पन्न गर्नुहुनेछ र भोलिको रिजल्टमा हामीले देख्न पाउनेछौँ भन्ने म अपेक्षा गर्न चाहन्छु तपाईँहरूलाई। त्यसैले यो तालिम कार्यक्रम को प्रमुख अतिथिको आतिथ्य गर्नको लागि हामीले आमन्त्रण गरेका विभागका महानिर्देशकज्यू र उहाँको टिमका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अन्य प्रशिक्षकहरूलाई पनि हामीले यहाँ आमन्त्रण गरेका छौँ। उहाँहरूलाई पनि उहाँहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी यो कार्यक्रमको जनसमक्ष पनि पुर्याउनको लागि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रा प्रशिक्षार्थी साथीहरू जो तालिमको लागि यहाँ उपस्थित हुनुभएको छ, आफ्नो आफ्नो बिदा भइसकेको हुन्थ्यो र त्यो बिदालाई पनि थाती राखेर यहाँ तालिममा उपस्थित हुनुभएको छ।
ठुलो रूपमा आउनुभएको होइन, के अरे बुटवलबाट हामीलाई केही चेन्ज होस् भनेर आउनु भएको छ। त्यसकारण ढिलै भए पनि, ढिलै भएसम्म पनि उहाँहरूले राखेका कुराहरू सुनिदिनुहुनेछ। हुन त बिचबिचमा उहाँहरूले इन्टरटेन पनि।